Hello everyone, welcome to my new video. So basically आज चाहिँ म यो भिडियोमा तपाईहरुलाई यो हाम्रो लमजुङ राइनस नगरपालिका 8 वडा नम्बरमा रहेको लायन्स सर्वोदय वृद्धाश्रमको बारेमा देखाउन गइरहेको छु। मैले अलरेडी यो पहिला पनि यसको भिडियो बनाएर त हालेको थिएँ, तैपनि त्यसपछि धेरै चेन्जेसहरू भएको रहेछ। त्यही भएर चाहिँ मैले फेरि एकचोटि रिभिजिट गरेर तपाईहरुको लागि यो भिडियो हालिदिएको छु है त। ल, यो चाहिँ मेन एन्ट्रान्स हो तपाईको वृद्धाश्रमको हैन। अनि यो भित्र चाहिँ तपाईले देख्न सक्नुहुन्छ अफिसेसहरू छ, अनि यतापट्टि यहाँको किचनहरू छ। यो लेफ्ट साइडको किचनहरू भयो, वृद्धहरू हुनुहुन्छ यहाँहरू। अनि उहाँहरूले चाहिँ यहाँ अगाडिको खाली जग्गाहरूमा चाहिँ जे होस् फलफुल तरकारीहरू चाहिँ राम्रोसँग लगाएर व्यवस्थित गर्नुभएको छ। अनि तपाईको यो भवनहरू चाहिँ यहाँको वृद्धहरू बस्ने घर हो, यसमा चाहिँ उहाँहरू बस्नुहुन्छ। वृद्ध बस्ने घरहरू हेरिसक्नु भएपछि तपाईहरू तल झर्नुपर्ने हुन्छ। यहाँ तल झर्नु भएपछि तपाईले यहाँ धर्मनाथ धामको रमणीय दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ नि मेरो पहिलाको भिडियोमा बनाउँदाखेरि यतिखेर चाहिँ नि शिवको मूर्तिहरू चाहिँ यहाँले बनाइसक्नु भएको थियो। त्यतिखेर पेन्टिङहरू राम्रोसँग कलरिङहरू चाहिँ भएको थिएन र अहिले चाहिँ त्यसलाई राम्रोसँग कलरिङ बनाएर अनि यो धर्मनाथ धामको गेटहरू इन्ट्रान्स बनाएर भित्रको सबै चिजहरू चाहिँ नयाँ बनाउनु भएको रहेछ। अनि यसमा इन्ट्रान्स गर्दाखेरि चाहिँ तपाईँ चप्पल खोलेर खाली खुट्टा छिर्नुपर्ने हुन्छ है त। ल देख्न सक्नुहुन्छ यो सबै चिजहरू अहिले नयाँ बनाएको रहेछ। यो धुवाँ आएको चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ आर्यघाट हो। अहिले त्यहाँ लास पोलिरहेको छ। तलको जुन भाग देख्नुभएको छ तपाईले नदीको, यो चाहिँ सबै आर्यघाट एरिया नै हो। पहिलेदेखि नै यहाँ आर्यघाट छ हैन। अनि यो चाहिँ स्टेयरकेस बनाइदिएको रहेछ यहाँबाट तल आर्यघाट जानको लागि है त। ल अहिले चाहिँ नि अब म भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। मैले देखाउनु पर्ने एरियाहरू अलमोस्ट सबै कभर गरेको छु ओल्ड एज होमको चाहिँ नि।
If you wanted to do donation, you can contact directly to the old age home. It's open 24 hours. And thank you so much for watching the video.